तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु उपस्थित भइसकेका छौँ प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनको पछिल्लो मत परिणामहरूबारे जानकारी दिन। यो भिडियोमा हामी विशेष गरेर देशभरि काङ्ग्रेसले गरेको खराब प्रदर्शन र एमाले एक्लै बहुमत ल्याउन सक्छ त भन्ने सम्भावना बारेमा कुरा गर्दैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। झापाका पाँचवटै निर्वाचन क्षेत्रमा वाम गठबन्धनले अग्रता कायम गरेको छ। एमाले झापा क्षेत्र नम्बर 2, 4 र 5 मा अग्रता कायम गरेको छ भने क्षेत्र नम्बर 1 मा माओवादी केन्द्र र क्षेत्र नम्बर 3 मा राप्रपा उम्मेद्वारले अग्रता कायम गरेका छन्। झापाको क्षेत्र नम्बर 3 मा वाम गठबन्धनले राप्रपालाई सघाएको छ भने अन्य क्षेत्रमा राप्रपाले वाम गठबन्धनलाई सहयोग गरेको छ र यति बेला क्षेत्र नम्बर 3 मा राप्रपाका उम्मेद्वार अगाडि देखिएका छन्। पछिल्लो अपडेट अनुसार झापा क्षेत्र नम्बर 1 मा वाम गठबन्धनका लागि माओवादी केन्द्रका उम्मेद्वार राम कार्कीले 3045 मत ल्याएका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्वप्रकाश शर्माले 2815 मत ल्याएका छन्। क्षेत्र नम्बर 2 मा एमाले उम्मेद्वार पवित्रा निरौला खरेलले अग्रता कायम गरेकी छिन्। उनले 2204 मत ल्याएकी छिन् भने काङ्ग्रेस उम्मेद्वार उद्धव थापाले 1404 मत ल्याएका छन्। झापा क्षेत्र नम्बर 2 मा राप्रपा उम्मेद्वार राजेन्द्र लिङ्गदेन 2967 मत ल्याउँदै अगाडि छन् भने काङ्ग्रेस उम्मेद्वार कृष्ण सिटौला 2325 मतसहित लिङ्गदेनलाई पछ्याइरहेका छन्। झापा क्षेत्र नम्बर 4 मा एमाले उम्मेद्वार एलपी सावा लिम्बूले अग्रता कायम गरेका छन्। लिम्बू 3401 मत ल्याउँदै अगाडि छन् भने काङ्ग्रेसका उम्मेद्वार देवकुमार थेबीले 2178 मत प्राप्त गरेका छन्। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार रहेको झापा क्षेत्र नम्बर 5 मा एमालेका उम्मेद्वार केपी शर्मा ओलीले 1979 मतसहित अगाडि छन् भने काङ्ग्रेस उम्मेद्वार खगेन्द्र अधिकारीले 1167 मत ल्याएका छन् र त्यहाँ केपी शर्मा ओली जित लगभग निश्चित जस्तै छ। तपाईलाई के लाग्छ त, झापाबाट पनि काङ्ग्रेस पत्ता साफ हुन्छ त वा काङ्ग्रेसले पनि 1-2 सिट जित्छ जस्तो लाग्छ? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 1 मा वाम गठबन्धनले अग्रता लिएको छ। 2906 मतगणना भइसक्दा वाम गठबन्धनबाट नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले 1742 र काङ्ग्रेसका भूपेन्द्र कटेलले 1027 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रतिनिधि सभातर्फ 2 र प्रदेश सभातर्फ 4 निर्वाचन क्षेत्र रहेको इलाममा प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 2 को मत परिणाम आउन केही बेर लाग्ने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यता ललितपुरका 3वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र प्रदेश सभामा वाम गठबन्धनका उम्मेद्वारहरूले अग्रता कायमै गरेका छन्। शुक्रबार साँझसम्म प्राप्त जानकारी अनुसार नवराज सिलवालले 2122 मत ल्याएका छन् भने नेपाली काङ्ग्रेसका उदय शमशेर राणाले 1906 मत ल्याएर उनलाई पछ्याइरहेका छन्। यसरी नवराज सिलवाल पनि त्यहाँ अहिले अग्रता हासिल गरिरहेका छन्। त्यस्तै प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा एमालेका कृष्णलाल महर्जनले 15,865 मतले अग्रता कायम गरेका छन् भने काङ्ग्रेसका चन्द्र महर्जनले 10,129 मत ल्याएका छन्। क्षेत्र नम्बर 3 मा माओवादी केन्द्रकी पम्फा भूषालले 7,975 मत ल्याएर अग्रता लिएकी छिन् भने काङ्ग्रेसका मदन बहादुर अमात्यले 7,624 मत ल्याएर उनलाई पछ्याइरहेका छन्। प्रदेशसभा 3 क मा माओवादी केन्द्रका रामकाजी महर्जनले 2444 मत र काङ्ग्रेसका नवराज महतले 1542 मत ल्याएका छन्। प्रदेशसभा 3 ख मा एमालेका जीवन खड्काले 2068 मत ल्याएर अग्रता हासिल गर्दा काङ्ग्रेसका शिवराम बानियाले 1962 मत ल्याएका छन्। यसैगरी देशैभरिको प्राप्त चुनावी मत परिणाम अनुसार यति बेला वाम गठबन्धन निकै नै अगाडि रहेको छ भने काङ्ग्रेसको भने पत्ता साफ हुने लगभग पक्का जस्तै भएको छ। धेरै मानिसहरूलाई हतारमा गरिएको विश्लेषण जस्तो लाग्न सक्छ, तर मतगणनाको सुरुवाती रुझानले के देखाइसकेको छ भने यो चुनावमा काङ्ग्रेसले शर्मनाक हार बेहोर्ने र वाम गठबन्धनले सुविधाजनक बहुमत पाउने पक्का पक्की जस्तै छ। काङ्ग्रेस नेता बालकृष्ण खाँडको दाबी अनुसार पहिलो चरणमा मङ्सिर 10 गते चुनाव भएका 32 जिल्लामा माओवादी र एमालेको बढी सिट जिते पनि दोस्रो चरणमा चुनाव भएका 45 जिल्लामा काङ्ग्रेसको परिणाममा सुधार हुनेछ। तर खाँडले भनेको त्यो सुधार काङ्ग्रेसलाई ठूलो दल बनाउन वा सरकारमा लैजान सम्भावना लगभग सकिएको छ। दोस्रो संविधानको चुनावसम्म सबैभन्दा ठूलो दल रहेको र स्थानीय चुनावमा दोस्रो भए पनि एमालेको हाराहारीमै रहेको काङ्ग्रेस अहिले प्रत्यक्षतर्फ एमालेसँग होइन माओवादीसँग सङ्घर्ष गरिरहेको छ र एमाले पनि यति बेला एक्लै बहुमत ल्याउने आकलन पनि गरिएको छ। बहुसंख्यक ठाउँमा अझै पनि मतगणना थालिएको छैन, थालिएका बहुसंख्यक ठाउँको गणना सकिएको छैन, त्यसैले कसले कति सिट जित्ला भन्न सकिने कुरै भएन। तर अहिलेसम्म जति ठाउँमा गणना भइरहेको अपडेटहरू आइरहेको छन् तिनको भोटले एउटा ट्रेन्ड भने अवश्य देखाएको छ। पछिसम्म कायम नरहला भन्न सकिन्न, तर सुरुवाती परिणाममा सबैजसो ठाउँमा काङ्ग्रेस उम्मेद्वार पछि परेका छन् र वाम गठबन्धनका उम्मेद्वारहरूले नै अग्रता कायम गरिरहेका छन्। पहिलो चरणमा चुनाव भएका मध्ये सोलुखुम्बु, ओखलढुङ्गा, सङ्खुवासभा, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, रामेछाप, नुवाकोट, जाजरकोट लगायत क्षेत्रमा काङ्ग्रेस उम्मेद्वारहरूले जित्ने आकलन गरिएको थियो। तर ती सबै क्षेत्रमा काङ्ग्रेसले त्यस अनुसारको मत ल्याउन सकेन। लमजुङमा निकै बेरसम्म अग्रता लिएका दिलबहादुर घरतीलाई माओवादी केन्द्रका देव गुरुङले पछि पारिसकेका छन् र देशैभरि अहिले काङ्ग्रेसका उम्मेद्वारहरू पछाडि परिरहेका छन्। ओखलढुङ्गामा रामहरि खतिवड़ाले कति बेलै अग्रता लिन सकेनन्। कुनै बेला 2000 मतसम्मले पछि परेका उनले अग्रता 1000को हाराहारीमा भने झारेका छन्। नुवाकोट 2मा डाक्टर रामशरण महतको अन्तर पनि 1000को हाराहारीमै घुमिरहेको छ। गोर्खा 2मा डाक्टर बाबुराम भट्टराईले मतको पैँचो लगाएर क्षेत्र नम्बर 1मा चिनकाजी श्रेष्ठको सहज जित हात पार्ने काङ्ग्रेसको रणनीति पनि काम नगर्ने जस्तो देखिएको छ। जाजरकोटको लोकप्रिय भनिएका राजीव विक्रम शाही पनि 2400 मत अन्तरले पछि परेका छन्। मन्त्री हुँदा राम्रो काम गरेका मानिएका टेक बहादुर गुरुङ मनाङ्गेमा र रोमी गौचन थकाली मुस्ताङमा पराजित भएको छन्। त्यसो त एमाले र माओवादी मिलेर चुनाव लड्ने घोषणा गरेदेखि नै काङ्ग्रेसको चुनाव चिन्ह रुख कतै घाम त कतै हँसिया हतौडाको सेपमा पर्ने आकलन गरिएको थियो र ताजा मत परिणामहरूले पनि त्यस्तै देखाएको छ। काङ्ग्रेस यति बेला नेपालबाट पत्तासाफ हुने जस्तो लक्षण देखिएको छ। तपाईलाई के लाग्छ त, यो चुनावमा काङ्ग्रेसले कस्तो प्रदर्शन गर्ला र कति सिट जित्ला जस्तो लाग्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यसैबीच सरकारले इन्धनको मूल्य बढाएको छ। नेपाल आयल निगमले राति 12 बजेदेखि लागू हुने गरी इन्धनको मूल्य वृद्धि गरेको हो। निगमको शुक्रबार बसेको बोर्ड बैठकले प्रति लिटर पेट्रोलमा 2 रुपैयाँ, डिजेल र मट्टीतेलमा 3-3 रुपैयाँ र हवाई इन्धनमा 5 रुपैयाँ र खाने पकाउने ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि गरेको छ। यसअघि पनि चुनावभन्दा अगाडि सरकारले इन्धनको मूल्य वृद्धि गरेको थियो, तर चुनावमा त्यसले मत प्रभावित हुने अवस्था आएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा मूल्य वृद्धि फिर्ता लिएको थियो र अहिले ताजा मत परिणाममा काङ्ग्रेस पछाडि परेसँगै फेरि मूल्य वृद्धि गरिएको छ यति बेला पेट्रोलियम पदार्थको। तपाईलाई के लाग्छ, शेरबहादुर देउवाले चुनावमा मत आउँछ भनेर नै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न दिएका थिएनन् वा यो मूल्य वृद्धिको कारण अरू केही हुन सक्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामी तपाईलाई प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको पछिल्ला अपडेटहरू दिइरहेका छौँ। अहिलेसम्मको कुरा गर्नु पर्दा प्रदेश सभामा एमाले 10 ठाउँमा अग्रता लिइरहेको छ भने काङ्ग्रेसले त्यति धेरै अग्रता लिन सकेको छैन। जितको कुरा गर्नुपर्दा अहिलेसम्म प्रतिनिधि सभामा एमाले 5 ठाउँमा जित हासिल गर्दै 54 ठाउँमा अग्रता हासिल गरेको छ भने काङ्ग्रेसले अहिलेसम्म प्रतिनिधि सभातर्फ कुनै पनि सिट हासिल गर्न सकेको छैन र उसले 9 स्थानमा भने अग्रता कायमै गरेको छ। त्यस्तै माओवादी केन्द्रले प्रतिनिधि सभामा 1 स्थानमा जित हासिल गर्दा 21 स्थानमा अग्रता कायम गरेको छ भने अन्य कुनै पनि दलले अहिलेसम्म प्रतिनिधि सभातर्फ कुनै पनि सिट जितेको छैनन्। फोरम नेपाल 1-2 स्थानमा अग्रता छ भने राष्ट्रिय जनता पार्टीले 4 स्थानमा अग्रता कायम गरेको छ। यसरी धमाधम अहिले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पछिल्लो अपडेटहरू आइरहेको छन्। यसैगरी पूर्व प्रधानमन्त्री प्रचण्डको क्षेत्रको पनि ताजा मत परिणाम प्राप्त भएको छ। चितवन क्षेत्र नम्बर 3 मा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुनः अग्रता लिएका छन्। यस अघि उनी राप्रपा प्रजातान्त्रिकका उम्मेद्वार विक्रम पाण्डेभन्दा पछि परेका थिए, तर ताजा मत परिणाम अनुसार पाण्डेभन्दा 23 मतले यति बेला प्रचण्ड अगाडि देखिएका छन्। प्रचण्डले 1300 मत ल्याएका छन् भने लोकतान्त्रिक गठबन्धनबाट उठेका राप्रपा प्रजातान्त्रिकका उपाध्यक्ष विक्रम पाण्डेले 980 मत ल्याएका छन्। एमाले प्रचण्डलाई र पाण्डेलाई काङ्ग्रेसले समर्थन गरेको छ र यति बेला चितवनको उक्त क्षेत्रमा पनि पाण्डे र प्रचण्डबीच निकै नै ठूलो भिडन्त भइरहेको छ। तपाईँको विचारमा यो क्षेत्रमा कसले जित हासिल गर्ला, प्रचण्ड वा पाण्डे? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र हामी फेरि केही बेरमा प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको पछिल्लो अपडेटहरू लिएर तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यति बेलासम्म हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। अहिले भने हामी यो भिडियोबाट तपाईँहरू सामु बिदा माग्छौँ। नमस्कार। तपाईँ।